दासढुङ्गा घटना नेपाली राजनीतिमा भुल्नै नसकिने र कम्युनिस्ट राजनीतिमा सर्वकालीन स्मरण योग्य दुर्घटना मानिन्छ। यो एउटा भवितव्य मात्र नभएर हत्याकाण्डका रूपमा सत्तारूढ नेकपा एमाले मान्ने गरेको छ। जननेता मदन भण्डारीको 73औं जन्मजयन्तीको मेसोमा दासढुङ्गामा के भएको थियो? एमाले गठन गरेको केपी शर्मा ओलीको छानबिन समिति आयोगको कस्तो प्रतिवेदन थियो? घटना भएपछि को को त्यहाँ पुगेका थिए अनि भण्डारीलाई अज्ञात व्यक्तिले कसरी फोन गरे, त्यसबारेको एउटा दस्तावेज यहाँ प्रस्तुत गरिएको छ। 2050 साल जेठ 3 गतेको त्यो कारुणिक दुर्घटनामा पोखराबाट चितवन जाने क्रममा मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको दावी गरिन्छ। दुर्घटनामा निधन भएको देखाइए पनि त्यसलाई राजनीतिक हत्याकाण्डको नाम दिएपछि घटना रहस्यमा नै रहेको छ। त्यसका एकजना जीवित प्रमाण अमर लामालाई केही वर्षपछि तत्कालीन माओवादीले हत्या गरेको थियो। मदन भण्डारी हत्याकाण्डपछि हालका एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा छानबिन आयोग समिति गठन गरियो। त्यसले एउटा प्रतिवेदन तयार पार्दै राजनीतिक हत्याकाण्ड भन्यो, तर हत्याराको अहिलेसम्म पत्ता लाग्न सकेको छैन। मदन आश्रित हत्याकाण्ड अर्थात् दासढुङ्गा हत्याकाण्डको प्रतिवेदनले स्वाभाविक दुर्घटना मानेको छैन। प्रतिवेदनमा भनिएको छ, जेठ 4 गतेका लागि चितवनमा सम्बोधनको कार्यक्रम तय भएको थियो, तर अज्ञात व्यक्तिले फोन गरेपछि एक दिन अघि नै अर्थात् जेठ 3 गते नै पोखराबाट चितवनतिर लागे मदन भण्डारी र जीवराज आश्रित। को थिए ती फोन गर्ने व्यक्ति? यसको खोजी नीति भएको छैन। भ्यान त्रिशुलीमा खस्यो। चालक अमर लामा बाँचे र प्रहरी कहाँ आत्मसमर्पण गर्न पुगे। दुर्घटना जस्तो देखिने यो हत्याकाण्डमा भण्डारी परेको लगभग प्रमाणित भएको थियो। सोधी खोजी भइरहेका बेला तत्कालीन सांसद हाल माओवादी नेता लीलामणि पोखरेल चढेको साझा बस पनि त्यहीँ पुग्यो। अध्ययनका क्रममा भग्नावशेष भएको गाडी त्रिशुलीमा खस्दा मात्र क्षति भएको थियो, तर दुर्घटना हुनु अघि के भएको थियो? चालक अमर लामा एक्लैले यस्तो हत्या गर्न नसक्ने केपी शर्मा ओलीको प्रतिवेदनमा उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा गठित ओली आयोगको प्रतिवेदनको सार संक्षेप। श्रद्धेय जननेता कमरेड मदन भण्डारी र आदरणीय कमरेड जीवराज आश्रितको असामयिक देह अवसान भएको दासढुङ्गा घटना सम्बन्धमा पार्टीको तर्फबाट छानबिन गर्न मिति 2050 साल 2 महिना 5 गते पार्टीको स्थायी कमिटीको सदस्य तथा सांसद कमरेड खड्गप्रसाद ओलीको संयोजकत्वमा गठित आयोगले मिति 2050 साल 3 महिना 3 गते आफ्नो प्रतिवेदन पार्टी समक्ष पेश गरेको छ। तहकिकातको क्रममा सम्बन्धित व्यक्तिहरूसँग बयान लिने, घटना सम्बद्ध स्थानहरूको भ्रमण गरी तथ्यहरूको सङ्कलन गर्ने, घटनाहरूको सूक्ष्म अध्ययन गर्ने, सम्बन्धित गाडीको प्राविधिक जाँच गर्ने, पुनः शव परीक्षण गराई रासायनिक जाँच गराउने र पत्र पत्रिकाहरूमा प्रकाशित सम्बद्ध तथ्यहरूको सङ्कलन गर्ने काम आयोगले गरेको थियो। यस दौरानमा आयोगले पार्टी सदस्य, शुभचिन्तक एवं आम जनसमुदायको सहयोग प्राप्त गरेको थियो। यस प्रकार सङ्कलन गरिएका तथ्यहरूको गम्भीर र न्यायोचित विश्लेषण पश्चात आयोग निम्न निष्कर्षमा पुगेको छ। 1. घटनास्थलको बाटो फराकिलो सोझो एकदमै सामान्य ढङ्गको ओह्रालो मात्र भएको, दुर्घटनास्थल स्थित सडकको बायाँपट्टि पहाडी भित्ताभन्दा पहिले फराकिलो र खाली भएको, गाडी बायाँ चापिएर गइरहेको, एक्सिलेटर छाडेको र दायाँ बायाँ काटिएको कारणले नियन्त्रण गर्न नसकिने गतिमा गाडी नरहेको अवस्थामा गाडी गुडेर नै सडकबाट नदीतर्फ खसेको छ। गाडीले पहिलो ठक्कर खाएपछि नै गाडी बल्ड्याङ खाँदै नदीमा झरेको देखिन्छ। 2. गाडीको अवस्था प्रत्येक दृष्टिकोणले राम्रो छ र गाडीको प्राविधिक त्रुटिबाट दुर्घटना भएको देखिँदैन। 3. गाडीको ब्रेक राम्रो अवस्थामा छ र ड्राइभरले ब्रेक लगाउने पटक्कै प्रयास गरेको देखिँदैन। 4. सडकको दायाँ छेउमा रहेको झोपडीलाई र बायाँ भित्तामा ठोक्किनबाट गाडीलाई बचाउन सकेबाट गाडी ड्राइभर अमर लामाको पूर्ण नियन्त्रणमा रहेको देखिन्छ। यस्तो अवस्थामा गाडीलाई दाहिने खोलातर्फ घुमाएर ब्रेक लगाउने कोसिससम्म नगरी, बायाँ घुमाउने प्रयास नगरी र दिवंगत कमरेडहरूलाई सचेत गराउने एक शब्दसम्म नबोली आफू उम्कन तयारी गरी सडकको डिलमा पुगेर ड्राइभर अमर लामा हाम फालेको देखिन्छ। आफू हाम फाल्नु अगाडि ड्राइभर लामाले गाडीको ट्रान्समिसन गियरलाई न्युट्रल राखेर निस्किएको छ। यसबाट अमर लामाले जानी जानी र देखिएको परिणाम होस् भन्ने इच्छा राखेर सुनियोजित ढङ्गले काम गरेको देखिन्छ। 5. गाडीको पछाडि पछाडि खोला पुगेर उद्धारको कार्यमा संलग्न नभई मुखको रगत धुने, लुगाको हिलो पखाल्ने, शरीरमा पानी छ्याप्ने र घटनास्थलमा 15 मिनट पनि नबसेर अरूलाई सम्बन्धित निकायमा खबर गर्न पठाएर आफू उद्धारको लागि जुट्नुपर्ने स्वाभाविक प्रतिक्रियाको प्रतिकूल नारायणगढ गएर झुठो सूचना प्रवाहित गर्नुबाट ड्राइभर अमर लामा सुनियोजित षड्यन्त्रको एउटा हिस्सा भएको प्रमाणित हुन्छ। 6. घटनास्थलमा रहेको बालुवा तथा भुसको थुप्रोलाई आधार बनाएर गाडीलाई खोलातर्फ झार्दा मात्र अहिले प्राप्त परिणाम देखिने, थुप्राहरू नियोजित देखिने, उक्त बालुवाको थुप्रो स्वाभाविक रूपमा राखिएको भन्ने एउटा पनि तथ्य फेला पर्न नसकेको अवस्थामा उक्त थुप्राहरू षड्यन्त्रहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा चिन्हको रूपमा आयोगले ग्रहण गरेको छ। 7. दिवंगत कमरेडहरूलाई गाडी खस्दै रहेको अवस्थामा सचेत गराउने एक शब्द पनि नबोल्ने, पार्टीलाई निरन्तर भ्रमित तुल्याउँदै गलत सूचना प्रवाह गर्ने र पार्टीसँग मतलब नरहेको अभिव्यक्ति प्रकट गर्ने जस्ता तथ्यहरूले गर्दा ड्राइभर अमर लामाको पार्टीप्रति कुनै आस्था तथा निष्ठा रहेको देखिँदैन। तर मानसिक रूपले ड्राइभर लामाको स्थिति भने स्वार्थ र कुनै पश्चाताप बोध नभएको कुरा मनोरोग विशेषज्ञको रिपोर्टबाट देखिन्छ। 8. कमरेड जीवराज आश्रितको मृत्यु गाडीमै रहेको अवस्थामा पानी बाहिर भएको तथ्य प्रमाणित छ। तर कमरेड मदन भण्डारीको हकमा केही महत्त्वपूर्ण पक्षहरू प्रष्ट भएपछि मात्र उहाँको अवसान कहाँ भएको हो भनेर निश्चित गर्न सकिने अवस्था छ। 9. कमरेड मदन भण्डारीको मृत्यु पानी बाहिर भएको प्रमाणित छ, तर उहाँको लास जाँच प्रतिवेदनले गाडी खस्दाको ठक्कर वा अन्य प्रकारको चोटले उहाँको मृत्यु भएको हुन सक्ने दुवै सम्भावनालाई देखाएको छ। 10. कमरेड मदन भण्डारी बस्नुभएको गाडीको सिट र हेडरेस्टमा देखिएको कालो दाग र ड्राइभर अमर लामाको कपडामा देखिएको रगत जस्ता दागहरूको रासायनिक जाँच भएको छैन। यसको जाँच हुनु एकदमै आवश्यक छ। 11. दिवंगत कमरेडहरूमाथि उच्च प्रविधियुक्त जाँचबाट मात्र पत्ता लाग्न सक्ने र अहिलेसम्म जाँच नगरिएको विषको प्रयोग भएको हुन सक्छ। यसको निरूपण हुन आवश्यक छ र यसको लागि रोनास्टको प्रयोगशालामा राखिएको भिसेराहरूलाई जाँचको लागि प्रविधिको हिसाबले स्कटल्यान्ड स्थित प्रयोगशालामा पठाइनुपर्छ। 12. उच्च प्रविधियुक्त जाँचबाट विषको प्रयोग भएको नदेखिएमा दिवंगत कमरेडहरूमाथि औषधिको प्रकृतिको कारणले जाँचबाट पत्ता लाग्न नसक्ने सुँघाउने औषधिको प्रयोग भएको हुनुपर्छ भन्ने निष्कर्षमा आयोग पुगेको छ। 13. दासढुङ्गा घटनाको सन्दर्भमा देखिएको सुनियोजित तथा व्यवस्थित षड्यन्त्र र घटना पश्चात पनि मुख्य अभियुक्त ड्राइभर अमर लामाले पाइरहेको आड भरोसा तथा संरक्षणबाट यसको पछाडि गम्भीर र उच्च स्तरको षड्यन्त्र रहेको आयोगको ठहर छ। 14. अमर लामा एक्लैले यो स्तरको हत्या गर्न सम्भव नै छैन। तथ्यहरूले उच्च स्तरको षड्यन्त्र देखाइरहेको छ। यस सम्बन्धमा वास्तविकता पत्ता लगाएर षड्यन्त्रकारीहरूलाई जनता समक्ष उभ्याउने दायित्व सरकारको हो र अहिलेसम्म यो दायित्व वहन गर्ने प्रयास सरकारले गरेको देखिएको छैन। 15. अन्त्यमा दासढुङ्गा घटना पश्चात सरकारले उद्धार कार्यको हकमा प्रचारमा बढी र व्यवहारमा भने उदासीनता तथा लापरवाही देखाएको छ। षड्यन्त्रलाई नङ्ग्याएर अपराधीलाई कठघारामा उभ्याउने दिशामा सरकारी संयन्त्र पूर्ण रूपमा उदासीन र निष्क्रिय रह्यो। यसबाट सरकारको काम कारबाही तथा प्रवृत्ति षड्यन्त्रलाई ढाकछोप र बढावा दिने खालको भएको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा पत्रकार सम्मेलन गरी 2050 असार 10मा वितरित निष्कर्ष पर्चा। दासढुङ्गा दुर्घटनाबारे सरकारद्वारा गठित अनिल आयोगले वास्तविकतालाई छिपाएर पेश गरेको भ्रामक निष्कर्ष स्वीकार्य हुन सकेन। सर्वत्र विरोध, प्रतिवाद र नामन्जुरीको स्वर प्रकट भयो। सरकारले जति गम्भीरता र चासो तथ्य छानबिनमा देखाउनु पर्थ्यो, आफ्नो गुप्त सूचना संयन्त्रलाई परिचालित गर्नु पर्दथ्यो र सत्य उद्घाटनमा सहयोग पुर्याई दोषी पत्ता लगाउन सक्नु पर्दथ्यो, त्यसो हुन सकेन। उता ओली आयोगले उपलब्ध सबुतहरूको सङ्केतको आधारमा दासढुङ्गा दुर्घटनाको पूर्ण अन्वेषण गरी षड्यन्त्रपूर्ण हत्या हो भन्ने त साबित गर्यो, तर हत्याका मतियारहरू को को हुन् आफ्नो प्राविधिक सीमाको कारण टिक्न सकेन। अपराध पत्ता लगाउन आवश्यक गुप्त सूचना संयन्त्र परिचालन गर्ने, पोलिएका व्यक्तिहरूलाई हिरासतमा लिने र अनेकन तथ्यहरू पत्ता लगाउने जस्ता काम सरकारले मात्रै गर्न सक्ने हुँदा अपराधी पत्ता लगाउने जिम्मा सरकारकै काँधमा हालिदिएको छ ओली आयोगले। पद्मरत्न आयोगले आफ्नो प्रतिवेदन बुझाउने नै छ। आयोगले तर्क वितर्क गर्नुअघि जनताले अनुमान गरिसकेका थिए यो राजनैतिक हत्या हो। यसो हुनुमा मदन भण्डारी, उहाँले अवलम्बन गर्नुभएको विचार, उहाँको सङ्घर्षशील विगत, बढ्दो जनसमर्थन, राष्ट्रिय अपराधकर्मीहरूको निरन्तर घट्दो लोकप्रियता, अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको असन्तुलन आदि नै प्रमुख थिए। जनता र राजनैतिक व्यक्ति वा संस्थाले मात्र होइन, ड्राइभर, डाक्टर, प्रत्यक्षदर्शी र मनोवैज्ञानिकहरू समेत यसलाई स्वाभाविक दुर्घटना वा लापरवाही मात्र भन्न सकिरहेका छैनन्। एकातिर घटना छानबिन गरी दोषी पत्ता लगाउने क्रममा देखिएको सरकारी चिसोपन, अर्कोतिर दुर्घटना हुनुपर्ने कुनै कारण विद्यमान नभएको तितो यथार्थले पनि उहाँहरूको निधनमा स्वाभाविकता भन्दा पनि रहस्यात्मकताको मात्रा बढिरहेको कुरा बताउँछ। क्रिस हानीको बढ्दो लोकप्रियता, प्रखरता र प्रभावकारिताको पुरस्कार स्वरूप साम्राज्यवादीहरूले उहाँलाई षड्यन्त्रपूर्वक मारेको घाउ आलो छँदै भएको यो दासढुङ्गा दुर्घटना राजनैतिक हत्या नभएको कुरा अपराधीले आफ्नो अपराध लुकाउन बोलेको झुट्ठा कुरा सिवाय केही होइन। जनताहरूलाई यस उप शङ्का छैन। मदन आश्रितको हत्यारा कहिले फेला पर्ने, फेला पर्ने सूचीमा कस कसको नाम दर्ता हुने, यो उत्सुकता, चिन्ता र प्रतीक्षाको विषय बनेको छ। जनताको अनुमान र खोजी जारी छ। त्यसबापतको पार्टीको सङ्घर्ष जारी रहनेछ।